नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। केही समयदेखि मैले व्यस्तताको कारण भिडियो लिएर आउन सकेको थिएन, त्यसको लागि क्षमा माग्दै अबका दिनहरूमा दैनिक रूपमा नयाँ नयाँ कथाहरूका साथ उपस्थित हुनेछु भन्दै लागौं आजको कथातर्फ। आजको लागि कथा पछुतोको आगो। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। कथा पछुतोको आगो। यो कथा एक मध्यम वर्गीय परिवारको हो, जहाँ माया, विश्वास र गलत बुझाइको त्रिकोणले जिन्दगीलाई एक दुखान्त मोडमा पुर्यायो। काठमाडौँको एक साँगुरो गल्लीमा अवस्थित सानो घरमा राजेश र सविताको परिवार बस्थ्यो। यो घर बाहिरबाट सामान्य देखिन्थ्यो, तर भित्रभित्रै यो परिवारको कथा जटिल र भावनात्मक उतार चढावले भरिएको थियो। रातको ठिक 9 बजेको थियो। काठमाडौँको सडकहरूमा मोटरसाइकल र कारहरूको हर्नको आवाजले वातावरण गुन्जिरहेको थियो। सहरको कोलाहलमा हराउँदै राजेश, एक मध्यम तहको सरकारी कर्मचारी, अफिसबाट थकित मुद्रामा घर फर्किरहेका थिए। उनको अनुहारमा दिनभरको तनाव र थकानको गहिरो छाप थियो। पसिनाले लतपथ उनको सर्ट र छोक्राएको अनुहारले उनको मेहनतको कथा बोलिरहेको थियो। राजेशको काँधमा दुई साना छोराछोरी अनु र आयुष र श्रीमती सविताको जिम्मेवारी थियो। उनको मनमा सधैँ परिवारको सुखको चिन्ता हुन्थ्यो, तर सविताको कठोर व्यवहारले उनको मनमा गहिरो पीडा पनि थियो। घरको ढोका खोल्दा उनले सास फेर्ने फुर्सद पनि पाएनन्। सविता ठूलो स्वरमा कराइन्, अब बल्ल आइपुग्यौ, कता हराएका थियौ, यति ढिलो? कि कुनै अर्कैसँग लागेका हौ? घर आउन पनि यत्रो ढिला? म त हैरान भइसके तिमीलाई झेल्न। सविताको स्वरमा रिस र आक्रोश मिसिएको थियो। उनको अनुहार रातो भएको थियो र उनले हातमा समातेको भाँडो टेबलमा ठट्टाउँदै राखिन्। उनको आँखामा शंका र असन्तुष्टिको आगो बलिरहेको थियो। राजेशले आफ्नो झोला एकातिर राखे। उनको आँखामा थकानको गहिरो छाया थियो। अनुहारमा भोकको रेखा स्पष्ट देखिन्थ्यो। उनले सवितालाई शान्त पार्न खोजे। सविता, म दिनभरि अफिसमा व्यस्त थिएँ, आज त खाजा पनि खान पाइन, धेरै भोक लागेको छ, केही खानेकुरा देऊ न। उनको स्वरमा थकान र विनम्रता मिसिएको थियो। उनले सवितालाई सम्झाउने कोसिस गरे, तर सविताको रिस झन बढ्यो। भोक लागेको छ भने आफै पकाएर खाऊ, म त थाकेको छु, सुते। सविताले कठोर स्वरमा भनिन् र भान्साबाट बाहिर निस्किन्। उनको यो व्यवहार नयाँ थिएन। विगत केही वर्षदेखि सविताको स्वभाव कठोर बन्दै गएको थियो। उनलाई राजेशको मेहनत र समर्पणको कदर थिएन। उनको मनमा सधैँ शंका र असन्तुष्टिको बास थियो। राजेश चुपचाप सविताका कठोर शब्दहरू सुन्दै रहे। उनको मन भारी थियो। भोक र थकानले लखतरान भएको शरीर लिएर उनी ओछ्यानमा पल्टिए। उनको मनमा सविताको व्यवहारले गहिरो चोट पुर्याएको थियो, तर उनले आफ्नो पीडा लुकाए। निन्द्राको झिल्को लाग्दै गर्दा फेरि सविता चिच्याइन्, अब मजाले सुत्न थालेछौ, कुन्तासित रात बिताएर आएर पनि सुत्न पाइन्छ? म त हैरान भइसके। सविताको स्वरले घरको शान्त वातावरण भङ्ग भयो। राजेशले केही बोल्न खोजेनन्। उनले चुपचाप सविताका गुनासाहरू सुने। उनको मनमा एकातिर सविताप्रति माया थियो, अर्कोतिर उनको व्यवहारले उनलाई गहिरो पीडा दिइरहेको थियो। त्यो रात गुनासो र झैझगडामै बित्यो। सविताले राजेशलाई बारम्बार अपशब्द बोलिन् र राजेश चुपचाप सहनशीलताका साथ सुन्दै रहे। राजेशको जीवन सरल तर जटिल थियो। उनी एक सरकारी कार्यालयमा लेखापालको रूपमा काम गर्थे। उनको तलब मध्यम वर्गीय परिवारको आधारभूत आवश्यकताहरू पूरा गर्न पर्याप्त थियो, तर सविताको चाहनाहरू सधैँ ठूला थिए। उनलाई महँगो साडी, गरगहना र नयाँ सामानहरू चाहिन्थ्यो। राजेशले आफ्नो तलबको ठूलो हिस्सा सविताको खुसीका लागि खर्च गर्थे, तर सविता कहिल्यै उनको मेहनतको कदर गर्दैनथिन्। उनको अफिसको दिनचर्या पनि सजिलो थिएन। उनको हाकिम शर्मा सर एक कठोर व्यक्ति थिए। उनी सधैँ अतिरिक्त कामको बोझ थोपर्थे। राजेश, यो फाइल आजै सक्नुपर्छ, भोलिको मिटिङमा यो चाहिन्छ, शर्मा सरले कडा स्वरमा भन्थे। राजेशले थकित मनले टाउको हल्लाए र काममा जुटे। उनले खाजा खाने समय पनि पाएनन्। उनको पेटमा भोकको आगो बलिरहेको थियो, तर उनले आफ्नो जिम्मेवारीलाई प्राथमिकता दिए। राजेशको मनमा सधैँ परिवारको चिन्ता हुन्थ्यो। उनको छोरी अनु 12 वर्षकी थिइन् र छोरा आयुष 8 वर्षको। दुवै बच्चाहरू स्कुलमा राम्रो पढ्थे, तर सविताले उनीहरूको पढाइमा खासै ध्यान दिँदैनथिन्। राजेशले बच्चाहरूलाई समय दिन खोज्थे, तर अफिसको काम र सविताको व्यवहारले उनलाई सधैँ तनावमा राख्थ्यो। सविता एक गृहिणी थिइन्। उनको दिन बिहानदेखि रातिसम्म घरको काम, बच्चाहरूलाई स्कुल पठाउने र उनीहरूको हेरचाहमा बित्थ्यो। तर उनको मनमा सधैँ एक असन्तुष्टि थियो।
उनलाई लाग्थ्यो कि राजेशले उनलाई पर्याप्त समय र माया दिँदैनन्। उनको मनमा शंका र रिसको आगो बलिरहेको थियो। सविताको माइतीघर धनी थियो। उनको बाबु एक सफल व्यवसायी थिए र उनले आफ्नो बाल्यकाल सुख सयालमा बिताएकी थिइन्। उनको माइती घरमा नयाँ गाडी, ठूलो घर र सधैँ भोज भतेरको रमझम हुन्थ्यो। तर विवाहपछि उनको जीवन मध्यमवर्गीय बन्यो। राजेशको तलबले उनको पुरानो जीवनशैलीलाई धान्न सक्थेन। यो कुराले उनलाई सधैँ चिन्तित बनाउँथ्यो। उनले राजेशलाई बारम्बार भन्थिन्, तिमीले किन धेरै कमाउने जागिर खाँदैनौ? हाम्रा छिमेकीहरूले नयाँ गाडी किने, हामीसँग त पुरानो स्कुटर पनि छैन। सविताको रिसको कारण केवल राजेशको ढिलाइ वा काम थिएन। उनको मनमा आफ्नो पुरानो जीवनशैलीप्रति लालसा र समाजको तुलनाले उनलाई सधैँ अशान्त बनाउँथ्यो। उनले राजेशको मेहनत र समर्पणलाई देख्न सकेनन्। उनको मनमा केवल आफ्ना चाहनाहरू र अभावहरूको गुनासो थियो। एक दिन सविताले छिमेकीको घरमा ठूलो भोज देखिन्। छिमेकीले नयाँ गाडी किनेको खुसीमा भोजको आयोजना गरेका थिए। सविता त्यहाँ गइन् र छिमेकीहरूको सुखी जीवन देखेर उनको मनमा ईर्ष्या पलायो। छिमेकीकी श्रीमतीले नयाँ साडी र गहना लगाएकी थिइन् र उनको घरमा आएका पाहुनाहरूले उनको प्रशंसा गरिरहेका थिए। सविता घर फर्केपछि राजेशलाई गाली गर्न थालिन्, हेर अरूले कति प्रगति गरे, तिमी चाहिँ सधैँ यही जागिरमा अड्किरह्यौ। मलाई यो सानो घरमा बस्न लाज लाग्छ। राजेशले शान्त स्वरमा भने, सविता, म तिमी र बच्चाहरूका लागि जति सकिन्छ मेहनत गरिरहेको छु। हाम्रो जीवन सानो भए पनि सुखी छ। हामीसँग माया र परिवार छ। तर सविताले उनको कुरालाई बेवास्ता गरिन्। उनले भनिन्, माया र परिवारले पेट भरिँदैन। तिमीले किन धेरै कमाउने कोसिस गर्दैनौ? अर्को दिन स्कुलमा अनु र आयुषका शिक्षकले सवितालाई बोलाए। अनुको पढाइमा कमजोरी देखिएको थियो र शिक्षकले सवितालाई घरमा बच्चाहरूलाई समय दिन सुझाव दिए। तर सविताले यो जिम्मेवारी पनि राजेशमाथि थोपर्दै भनिन्, तिमीले बच्चालाई समय दिएनौ, त्यसैले अनुको पढाइ कमजोर भएको हो। राजेशले चुपचाप सुने। उनले भने, सविता, म रात दिन मेहनत गर्छु ताकि बच्चाहरूले राम्रो स्कुलमा पढ्न सकुन्। मलाई पनि समय दिन मन छ, तर अफिसको बोझले मलाई फुर्सद हुँदैन। तिमीले पनि बच्चाहरूलाई अलि ध्यान दियौ भने राम्रो हुन्छ। तर सविताले उनको कुरालाई गम्भीरतापूर्वक लिएनन्। उनले भनिन्, मलाई यो घरको सबै काम गर्नुपर्छ, मसँग बच्चाहरूलाई पढाउने समय कहाँ छ र? एक साँझ राजेश अफिसबाट फर्कदा उनको अनुहारमा गहिरो थकान थियो। उनले सवितालाई भने, आज मलाई हाकिमले धेरै गाली गरे, मलाई धेरै तनाव भएको छ, केही खानेकुरा देऊ न। तर सविताले उनलाई खान दिनको सट्टा भनिन्, तिमीलाई सधैँ तनाव, तिमीले जागिर छोडेर अर्को राम्रो काम किन खोज्दैनौ? मलाई यो तनाव सुन्न मन छैन। राजेशले चुपचाप भान्सामा गए। उनले फ्रिजमा भएको बासी रोटी र तरकारी निकालेर खाए। उनको मनमा सविताको व्यवहारले गहिरो चोट पुर्याएको थियो, तर उनले केही नभनी आफ्नो पीडा मनभित्रै दबाए। एक दिन सविताले राजेशलाई बिहानैदेखि तीखा शब्दहरू बोलिन्, तिमीले यो घरमा केही योगदान दिँदैनौ, मलाई त यस्तो श्रीमान भएकोमा लाज लाग्छ। राजेशले चुपचाप सुने। उनको मनमा सविताको व्यवहारले गहिरो चोट पुर्याएको थियो। त्यस दिन उनले अफिसमा पनि ठूलो तनावको सामना गर्नु पर्यो। हाकिमले उनलाई गल्तीको लागि गाली गरे र सहकर्मीहरूले उनको मेहनतको कदर गरेनन्। राति घर फर्कदै गर्दा राजेशको मन भारी भएको थियो। उनले सवितालाई फोन गरेर भने, म आज अलि ढिलो हुन्छु, तर खाना तयार राखिदेऊ, मलाई धेरै भोक लागेको छ। तर सविताले फोनमै कराइन्, तिमी सधैँ ढिलो, मलाई तिम्रो खाना बनाउन मन छैन, आफै सम्हाल। राजेशले फोन राखे। उनको मनमा गहिरो निराशा थियो। उनले आफ्नो मोटरसाइकल चलाउँदै गर्दा सडकमा ठूलो भिड देखे। उनको मनमा अचानक एक विचार आयो। उनले आफ्नो खल्तीमा एउटा कागज निकाले र लेख्न थाले, प्रिय सविता, तिमीलाई मैले कति माया गरे, सम्मान गरे। तिमी र बच्चाहरूका लागि मैले दिन रात मेहनत गरे, तर तिमीले मलाई कहिल्यै बुझेनौ। तिमीले मलाई घृणा र तिरस्कार मात्रै दियो। तिमीले हिजो भन्यौ मरे पनि हुन्छ, आज तिमीलाई त्यो इच्छा पूरा गरेर देखाउँछु। अब त खुसी भयो होला है। यो पत्र लेखेपछि उनले मोटरसाइकल स्टार्ट गरे। सडकमा उनको ध्यान भङ्ग भयो। एक ठूलो ट्रकले उनलाई ठक्कर दियो। राजेशको शरीर सडकमा लड्यो र उनको सास रोकियो। साँझ सविता छोराछोरी लिएर स्कुलबाट फर्किँदै थिइन्। घर नजिकै ठूलो भिड देखिन्। के भएको हो यहाँ भन्दै उनी नजिक गइन्। भिडको बीचमा आफ्नै श्रीमानको निर्जीव शरीर देख्दा उनी मूर्छित झैँ भइन्। मान्छेहरूले कानीखुसी गर्दै थिए, गाडीले ठक्कर दिएर निधन भएको रे। सविता रोइरहेकी थिइन्। उठ न उठ, म तिमीलाई धेरै माया गर्छु, अबदेखि झगडा गर्दिन, तिमी बाहेक यो संसारमा मेरो कोही छैनन्। यी नानीहरूलाई टुरो बनाउँछौ, उठ न, म खाना पनि बनाएर दिन्छु। उनको आँसुले उनको अनुहार भिजेको थियो। त्यसै बेला उनले राजेशको खल्तीमा एउटा कागज देखिन्। त्यहाँ लेखिएको पत्र पढेपछि उनको मन गहिरोसँग टुट्यो। उनी रुन थालिन्। उठ न बुढा, म अब झगडा गर्दिन।
अब म कहिले तिमीलाई दुःख दिँदिन। तर ढिलो भइसकेको थियो। राजेश यो संसारबाट विदा भइसकेका थिए। राजेशको मृत्युपछि सविताको जीवनमा ठूलो आँधी आयो। उनको आर्थिक अवस्था कमजोर भयो। राजेशको तलबमा चल्ने घर अब समस्याले घेरियो। आफन्तहरूले उनको जमिन हडपे। छिमेकीहरूले उनलाई तिरस्कार गर्न थाले। सविताले समाजको कठोर व्यवहारको सामना गर्नु पर्यो। अनु र आयुषको पढाइ पनि प्रभावित भयो। सविताले उनीहरूलाई स्कुल पठाउन नसक्ने अवस्था आयो। उनले सानातिना कामहरू गर्न थालिन्, जस्तै छिमेकीको घरमा भाँडा माझ्ने, सिलाइको काम गर्ने। तर उनको मनमा सधैँ पछुतो थियो। उनले राजेशको माया, मेहनत र सहनशीलता सम्झेर आँसु बगाउँथिन्। राति सुतेको बेला उनले राजेशको अनुहार सम्झिरहन्थिन्। उनले आफूलाई धिक्कार्थिन्, मैले किन उनको माया बुझिन, मैले किन उनलाई सधैँ तिरस्कार गरेँ। उनको मनमा पछुतोको आगो बलिरहन्थ्यो। सविताको जीवनमा आर्थिक संकट मात्र थिएन, सामाजिक दबाव पनि उत्तिकै थियो। उनको सासू ससुराले उनलाई राजेशको मृत्युको दोष दिए। तिमीले राजेशलाई सधैँ तनाव दियो, त्यसैले यो अवस्था आयो, सासूले भनिन्। सविताले केही जवाफ दिन सकेनन्। उनको मनमा सासूको कुरा सत्य थियो। छिमेकीहरूले पनि उनलाई तिरस्कार गर्न थाले। यस्तै श्रीमतीले कसको पो भाग्य बिगार्दैन भन्दै उनीहरूले सविताको कुरा काट्थे। सविताले यो सब सहनु पर्थ्यो। उनले आफ्ना बच्चाहरूको भविष्यको लागि संघर्ष गर्न थालिन्। उनले एक सानो सिलाइको पसल खोलिन्, तर त्यहाँबाट पनि खासै कमाई हुँदैन थियो। यो कथा सविता र राजेशको मात्र होइन, यो हरेक यस्तो जोडीको कथा हो जसले एक अर्कालाई बुझ्न छोड्छन्। माया र विश्वासको अभावमा सम्बन्धहरू टुट्छन् र पछुतो मात्र हात लाग्छ। सविताले आफ्नो गल्ती महसुस गरिन्, तर त्यो बेलासम्म धेरै ढिलो भइसकेको थियो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा पछुतोको आगो। तपाईलाई यो कथा के कस्तो लाग्यो? कथा सम्बन्धी प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।